सबैलाई नमस्कार। सधैँ आज पनि म एउटा नयाँ प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। हामीलाई अल्छी लाग्छ, काम गर्दा गर्दै अल्छी लाग्छ, लेख्दा लेख्दै पढ्दा पढ्दै अल्छी लाग्न सक्छ। यो अल्छीपनलाई चाहिँ कसरी हटाउने, कसरी योबाट चाहिँ भाग्ने भन्ने विषयमा यहाँलाई म जानकारी दिन गइरहेको छु। जस्तो अल्छीपन, लेजी फिलिङ प्राय शरीर, मन र बानी यो तिनवटै कारणले हुन्छ। शरीर, मन र बानी तिनैको कारणले हुन्छ। यथार्थमा अल्छीको अर्थ काम गर्न इच्छा नलाग्नु मात्र होइन, मोटिभेसन कम हुनु, ऊर्जा नहुनु, प्लानिङ नहुनु, ब्ल्याङ्क दिमाग हुनु पनि हो। यहाँ सजिलो, व्यवहारिक र गर्दा गर्दै काम लाग्ने उपायहरू चाहिँ सुझाउन चाहन्छु। अल्छीपन हटाउने सबैभन्दा बेस्ट उपायहरू: टु do list बनाउने, तर धेरै काम चाहिँ टु do लिस्टमा नहाल्ने। अल्छीपन धेरैजसो काम देखेर दिमागले हार मान्दा हुन्छ। काम धेरै देखियो भने, कामको लोड चाप देखियो, घरमा पनि काम, यता अफिसमा पनि काम, बाहिर पनि काम भयो भने हाम्रो के हुन्छ भन्दाखेरि दिमागले काम हार मान्छ, त्यसले गर्दा चाहिँ अल्छीपन सुरु हुन्छ। आजका 3 देखि 5 मात्र मुख्य काम लेख्ने, एक एक गरेर टिक मार्क गर्ने। टिक गरेपछि दिमागमा डोपामिन रिलिज हुन्छ र काम गर्न मन बढ्छ। अर्को छ 5 मिनट रुल। सर्वाधिक काम लाग्ने उपाय हो यो 5 मिनट रुल चाहिँ। यसमा चाहिँ कुनै काम गर्न मन लाग्दैन, बस 5 मिनट मात्र गर्छु भनेर सुरु गर्ने। कुनै काम गर्न तपाईँलाई मन लागेन भने 5 मिनट म यसलाई समय दिन्छु है भनेर लाग्नुभयो भने तपाईँको काम गर्ने इच्छा शक्ति वृद्धि हुन्छ। अद्भुत कुरा के हुन्छ भन्दाखेरि 90% केसमा चाहिँ एकपटक सुरु भएपछि काम स्वत आफै अगाडि बढ्छ। त्यसैले सुरुवात नै सबैभन्दा ठुलो कुरा हो। फोन, सोसल मिडिया कन्ट्रोल सबैभन्दा ठुलो कारण अहिलेको युगमा। टिकटक, रिल्स, युट्युब सर्ट बराबर दिमागलाई इजी प्लेजर गराउनु पर्यो योबाट। प्रोडक्टिभ काम is equal to mind needs effort. काम गर्ने बेला फोन साइलेन्टमा राख्ने, डाटा बन्द गर्ने, होइन? 25 मिनट काम र 5 मिनट ब्रेक, पोमोडोरो भन्छ क्या। 25 मिनट काम गर्यो भने 5 मिनट ब्रेक दिने, त्यतिखेर सोसियल मिडिया चलाउने, तपाईँले मन परेका चिजहरू हेर्ने। सुताई, पानी र खानपान ठिक बनाउनु। थकाइ भए अल्छीपन स्वाभाविक हुन्छ। 6 देखि 8 घन्टा सुताई सुत्नु पऱ्यो हामीले। 6 देखि नियमित रूपमा 6 देखि 8 घन्टा सुत्नु पऱ्यो। बेलुका सबेरै सुत्ने, बिहान सबेरै उठ्ने बानीको विकास गर्नु पऱ्यो। पानी पर्याप्त रूपमा पिउनु पऱ्यो। हेभी खानासँगै सुस्त हुन्छ हाम्रो जीवन जिउ पनि क्या। त्यसले गर्दा हलुका खाना खानु राम्रो बेलुका चाहिँ। बिहान चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ मजाले खानुहोस् बिहान चाहिँ, अनि बेलुका चाहिँ हलुका खानुहोस्। अनि अर्को सबकन्सियस माइन्डलाई ट्रिगर बनाउनु, जस्तै पढ्न बस्ने कुर्सी, बिहान उठ्ने बित्तिकै पानी पिउने, व्यायामको जर्सी राति नै तयार गर्ने। यी साना कामले मस्तिष्कलाई अब यो काम गर्ने सङ्केत दिन्छ। अर्को एक्सर्साइज, हल्का भए पनि एक्सर्साइज गर्ने। व्यायाम is equal to energy, motivation. 10 minute walk गर्ने, 20 मिनट स्क्वाट गर्ने, होइन, स्किपिङ, दिमागमा आलस्य घटाउने हार्मोन वृद्धि हुन्छ यसो गर्दाखेरि। त्यसैले एक्सर्साइज अनिवार्य हो। तपाईँलाई जुन मनपर्ने एक्सर्साइज जुन जान्नुहुन्छ, सक्नुहुन्छ, त्यो एक्सर्साइज गर्न सक्नुहुन्छ। अर्को छ काम किन गरिरहेको छु भन्ने कारण खोज्नु पर्यो, पर्पोज। काम मैले किन गरिरहेको छु भनेर चाहिँ त्यसको कारण पत्ता लगाउनु पर्यो। यदि कामको उद्देश्य स्पष्ट छैन भने दिमाग काम गर्न रुचाउँदैन। किन गरिरहेको छु लेखेर टाँस्ने। पैसा बचत गर्न, फ्युचर राम्रो बनाउन, भविष्य राम्रो बनाउन, सुनिश्चित गर्न, सुनिश्चित भविष्यको लागि, परिवारका लागि, अथवा चाहिँ सिप विकासको लागि, स्किल डेभलपमेन्टको लागि त्यो कुरा चाहिँ यहाँहरूले लेखेर राख्नुपर्ने हुन्छ। टाँस्ने, लेखेर टाँस्ने। जुन काम गर्न मन लाग्दैन पहिले त्यही कुरा गर्ने। यसलाई it the frog rule भन्छन्। कठिन बोर लाग्ने काम चाहिँ बिहानै गर्ने, बाँकी दिन हल्का र इजी लागेपछि अरू काम गर्ने। अर्को छ समान विचार भएका साथी परिवारसँग चाहिँ समय बिताउने। काम गर्ने वातावरणले दिमाग बदलिदिन्छ। पढ्ने साथी, एक्सर्साइज पार्टनर, कामको रिपोर्ट सेयर गर्ने। सेल्फ रिवार्ड प्रणाली भन्छ। काम सकेपछि 10 मिनट गेम, मनपर्ने चिया, फेभरेट सङ सुनेर आफूलाई चाहिँ रिवार्ड, सेल्फ रिवार्ड प्रणाली चाहिँ को विकास गर्ने, आफूलाई चाहिँ रिवार्ड गर्ने। दिमागले कामलाई रिवार्डसँग जोड्छ र आलस्य गर्छ। कि दिमागले कामलाई रिवार्डसँग जोड्छ र आलस्य गर्छ। यदि अल्छीपन कहिलेकाहीँ होइन, सधैँभरि छ, धेरै समयदेखि छ भने चाहिँ डिप्रेसन, एन्जाइटी, स्ट्रेस पनि हुनसक्छ। भिटामिन डी, B12 को कमी पनि हुनसक्छ, स्लिप डिसअर्डर पनि हुनसक्छ, यस्ता कारण पनि हुनसक्छन्। लक्षण धेरै देखियो भने एकपटक मेडिकल चेकअप गर्दा फाइदा हुन्छ। निष्कर्षमा अल्छीपन हटाउन सबैभन्दा प्रभावकारी 5 कुराहरू यहाँहरूलाई म निष्कर्षमा भन्न चाहेँ। सानोदेखि सुरु गर्ने, 5 मिनट रुल। सुरु गर्ने गाह्रो हुन्छ, एकपटक सुरु भयो भने काम सजिलै अगाडि बढ्छ। 2मा कम तर स्पष्ट लक्ष्य। दिनमा 3 देखि 5 मात्र महत्त्वपूर्ण काम लेख्ने, धेरै कामले दिमाग चाहिँ भाग्छ। फोन र सोसल मिडिया नियन्त्रण, कामको बेला साइलेन्ट राख्ने, 25 मिनट काम 5 मिनट ब्रेकको रुल चाहिँ बनाउन सक्नुहुन्छ। शरीरलाई ऊर्जा दिने, राम्रो सुताई, पानी, हल्का एक्सर्साइज, इनर्जी र मोटिभेसन बढ्छ यसबाट, ऊर्जा दिएपछि। काम किन गरिरहेछु भन्ने कारण सम्झिने, उद्देश्य स्पष्ट भयो भने दिमागले काम टार्दैन। नियमित सानो प्रयास प्लस फोकस प्लस स्वस्थ दिनचर्या is equal to आलस्य बिस्तारै हट्ने। यसैले गर्दाखेरि यी उपायहरू अपनाउनु भने तपाईँकोमा जुन भएका अल्छीपनहरू हटाउन सक्नुहुन्छ। भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट्स गरिदिनु होला कमेन्ट सेक्सनमा, राम्रो लाग्यो भने लाइक गरिदिनु होला र साथीहरूले पनि यो विषयमा जानकारी प्राप्त गरौँ भन्ने तपाईँलाई भित्री मनदेखि लाग्छ भने अवश्य पनि सेयर गरिदिनु होला। र यस्तै खालको सामग्री आगामी दिनमा पनि मेरो च्यानल ज्ञानगुणका कुरा मार्फत हेर्न चाहनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनु होला। आजको विषयवस्तुबाट म यहाँहरू माझ बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै गतिविधि लिएर आगामी दिनमा फेरि यस्तै विषयवस्तु यहाँहरू माझ लिएर उपस्थित हुने नै छु। हस्त नमस्कार, धन्यवाद।